हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि यहाँ एकदम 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 सन्चै छु। अनि म चाहिँ नुहाएर एकदम फ्रेस फ्रेस फ्रेस, मेरो जिउ नै हलुङ्ग फिल भएर आनन्द फिल भइरहेको छ, नुहाएँ होइन। अनि आज चाहिँ अरू बेलाको भन्दा अलिक गर्मी भन्दा घाम लागिरहेको छ। के हेर्नु भएको मम्मी? अनि अरू बेलाको भन्दा अनि अलिक ऊ नै हुनुहुन्छ, मतलब घाम लागिरहेको छ, तातो भइरहेको छ होइन। अनि हाम्रो 2 दिन वाल लाउनु ग्याप भयो, 2 दिन चाहिँ वाल लाएन, किनकि कोपा पारी बिहामा जानुभएको थियो नि त। त्यो बोल्नेलाई त के पो भन्छ कोमा, के पो थियो, बुढौली बोलाउनु भएको थियो नि त कोपालाई। अनि त्यही भएर जानुभएको थियो। अनि त्यही भएर 2 दिन वाल लाउनु चाहिँ ग्याप भयो। अनि त्यही भएर हामीले चाहिँ आलुहरू खन्यौँ अनि गिटीहरू कुट्दै त्यस्तो गऱ्यौँ 2 दिन चाहिँ होइन। अनि आजदेखि चाहिँ वाल लाउनु धमाधम सुरु गर्नु हुँदैछ। अनि त्यही हो, अब खाजा पकाउनु पर्ने हुन्छ म चाहिँ। अनि खाजा चाहिँ आज हामी के पकाउनु लागेको, तातो तातो थुक्पा। गर्दा खानुपर्छ थुक्पा। अनि त्योभन्दा अगाडि मैले बिहानदेखि अलिअलि क्लिप लिएको छु, त्यो यता जोडिदिन्छु, त्यो हेर्दै गर्नुहोस् ल। म एकछिनमा भेट्छु। गाइज, यहाँ हाम्रो कोपा आउनु भएको छ कि, उहाँको घुँडा दुखेर सुनिरहेको छ। अनि हस्पिटल जानु भन्दै यहाँ मम्मीले नि भनेको, हामी सबैले हस्पिटल जानु जानु जानु। अनि कोमाले नि हिजो भन्नुहुँदै थियो, हस्पिटल जानु भनेको छैन, आया आया भन्दै हिउँगा भन्दै कोमाले नि भन्नुहुँदै थियो। अनि हस्पिटल नजानु हुने अरे, किन नजानु हुने अरे? रक्सी खानु पाइँदैन अरे। त्यो जाति भएर खाँदा नि हुन्छ, रक्सी नखाइ चाहिँ के? अहिले कोपा नभने म कुट्छु है। हाम्रो कोमा आज एकदम खुसी हुनुहुन्छ, एकदम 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 खुसी हुनुहुन्छ। किनभने आज कोपा इलाम जानुहुँदैछ नि त तल बजार, अनि के के ल्याइदिनुहुन्छ, के के ल्याइदिनुहुन्छ भनेर कम्ता खुसी हुनुहुँदै छैन। त्यो हस्पिटल चाहिँ जानु है, हस्पिटल जानु, त्यहाँ चुप लागेर।
चिया त खानु दिँदैन।
अलि दबाई खानुपर्छ, जाति होइन्छ। आया के आया भन्दै यता र उता गर्दै बस्नु। अनि
खाएको पनि छैन, जान्दिनँ पनि।
आया र आया गर्दै।
खै औषधि भरे तल बारी गएर युरेसियसको दबाई लिएर म आफै ऊ पत्ता लिएर पकाइ खान्छु।
अँ डक्टर हाम्रो कोपा के गर्नु, डक्टर घरमा त्यहाँ आनन्दले आराम गर्दै बस्नु छोड्नु र घुमिहिँड्छ।
हस्पिटल।
के पो हिजो कोमाले नि जाऊ भन्नुहुँदै थियो, नजानु हुने अरे, रक्सी खानु पाउनुहुन्न। कोमाको कुखुराले के गर्यो अरे कोमा?
फुल खाहाल्यो नि एउटा थिएको पनि पर।
अस्ति उसको कुखुराको खोर बनाइदिँदा कस्तो निकाल्छ हेर भन्नुहुँदै थियो।
फुल्नु त कम्ती पो फुल्यो होला, 20-21 दाना लेखा फुल्यो, तर पाँच दाना चाहिँ खायो।
उसले आफै अन्डा खाएको?
नफुलाउनु।
नफुलाउनु हुने अरे।
न उसिला गरेर
काटी खानुपर्छ हौ, काम छैन यो कुखुराहरू पालेर।
नखाने राख्नु।
यो भाले चाहिँ खानुपर्छ होला। आमा।
त्यो भाले पनि बास्ने भाले।
के खतरा, यो 12 बजीतिर बास्ने भाले चाहिँ नराखौँ ल।
12 बजी त होइन, आज त 2 बजीमा बासेको।
अनि यो 12, 11, 2 बजीतिर यसको बास्ने टाइमै छैनको।
अब चाहिँ नदिने त्यो।
अनि यो चाहिँ हो उसको आफ्नै अन्डा खाने कुखुरा। साथीहरू, हाम्रो कोमाको टाइम पास यहाँ हेर्नुहोस् न, के के हो, के के गर्दै बसिरहनु भएको छ बच्चा जस्तो। के गर्नुभएको कोमा?
सिन्का होइन के लाग्यो?
किन सिन्का छ? सिन्का के लाउनु भएको अरे? खै किन मलाई थाहा छैन।
चिन्ता ए के।
आज कोमा यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ। आज चाहिँ अरू बेलाको भन्दा खतरा घाम लागिरहेको छ नि कोमा। अब म चाहिँ नुहाउनु पर्ने हुन्छ, नुहाउनु गएको गाइजहरू। आउनु न, अर्को कालो। आमा।
लु, हिरोइन देख्नुभयो, कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ। यस्तो चस्मा छ, किन नलगाउनु?
अँ, लाउँथेँ।
लगाउनु भनेको छैन।
अब फेरि गयो भने दिन्छ होला।
खासको हिरोइन देख्नु, कोपाको छेउमा यस्तो लाएर बस्नु भएको भए त आमा, कोपा त मक्ख हेरेको हेरेकै हुन्थ्यो।
हो।
हो त।
जति
साँच्ची भनेको।
इलाममा दिएको पो त हौ उहिले।
अनि चस्मा लाउनु भनेको छैन हाउडेमा?
लाउँदिनँ र त, अप्ठ्यारोले कि।
एक दुई दिन पो अप्ठ्यारो हुन्छ त, अनि त्यहाँदेखि त बानी हुन्छ नि। खै भनेको मान्दैन एउटा नि हाम्रो कोमा।
अब भोलि पर्सि जान्छु, म त मान्दिनँ। इस, यस्तो गर्छ, पहिलाकोहरू छ।
आमामा। अनि के भन्नुहुन्छ डाक्टरलाई, के भन्नुहुन्छ अनि?
लाउँदिनँ, अप्ठ्यारो लाग्छ अनि ए भन्छु।
ए हो र? होइन होला, त्यसो भए त किन जानु अनि? लेन्स लाउनुपर्छ पहिलेको जस्तै। आमा, हिरोइन हो आमा। भरे कोपा आउँदा नि यस्तिकै बस्नु ल, चिन्नुहुन्न होला कोपाले त। आमा, हिरोइन हो आमा, पहिले बैसोमा त खतरै हुन्थ्यो। अँ, अब लु। को?
यो मेरो उहिलेको पुरानो चस्मा ल इलामे।
कति 5-6 वर्ष भयो होला नि त आँखा उ गरेको?
भएको छैन।
भएको छैन?
2 वर्ष जति भयो होला।
ए।
त्यो लेन्स लाउनु के, लेन्स लाउनु पर्छ के नभन्नु है, दिवाको छेउमा त त्यो त बुझ्दैन कुरा, पालो नि। अपरेसन गरेको भन्छ, के गर्छ, महँगो खाले लगाएको नि त मेरोमा।
अँ।
हेलो। अन्त तिम्रो फोन नै बाबुले, ए मेन साइलीले बाबु कहाँ खारा यहाँ उसको फोन गरेको त लागेन नि, अलवाङ यहाँ किन? अँ, रहेछ ढानी कि त फेरि मैले नि गरेँ, लागेन त। काइलीले पो त माथि बानी ढानी यहाँ कोठा डो नि दिने अगान फोन साइलीले दि आपाको खानी खारा यहाँ फोन लाग्यो अलि यहाँ नि अलवाङ यहाँ किन मुआङ फेरि। ल। हाँ? ए, ल, भल, ले पुऱ्याउँछ नै के को। हेर न, त्यसले मलाई फोन बोलेर। यहाँ बोल्दैछु, एन्जलाले फोन अपा, ए, भिडियो मेक्गा युङ्गा केन। ल, ल, ल।
हाम्रो कोमा कोपासँग बोल्नु भएको होइन, उहाँ इलाम झरेदेखि 100 चोटि कल गरिसक्नुभयो होला। एन्जला, आएर कल गरिदिए त कोपालाई। आमामा।
अब गर्नु त पर्छ आफ्नो मान्छेलाई।
कति माया हौ।
उफ। माया त हुन्छ। माया भएर नै यति बुढीले सिकाइन्छ।
हामीले त यस्तो माया गर्ने त पाइँदैन होला त। कोपा नि कता कता हिँड्नुभयो भने कोपाले नि कल गरिबस्नुहुन्छ होइन?
माया।
अनि कोमाले नि कल गरिबस्नुहुन्छ। आमै।
माया गरेको भएर त।
खाजा खानुभयो?
गरी खाने। अब चिउरा खान्छु, उता दुध लिएर राखेको।
ओहो, लु लु, खानु खानु चिउरा। सो साथीहरू, मेरो खाजा थुक्पा नि पाकिसक्यो है। अनि अघि खेतालाहरूले खाएर नि गइसक्नुभयो। यहाँ चाहिँ म, मेरो क्यामेरा हल्लिन्छ होला। माई गड, मुखमा पानी आइसकिसक्यो। अब के गर्नु, खानुपर्ने हुन्छ। यो थुक्पा खाँदा मलाई मेरो भाइ सुजलको याद आयो। ल, हल्लिरहेको रहेछ गाइजहरू यो क्यामेरा, उसको फेभरेट हो क्या। हजुरहरूले खाजा खानुभयो कि खानु भएन? के खानुभयो? दामी भएछ। अनि के भन्नु लागेको थियो? साँच्चै हजुरहरूको भ्यालेन्टाइन्स विक कसरी चलिरहेको छ? को कोले हिजो टेडी डल पाउनुभयो?
आफ्नो त छैन, के गर्नु। यो थुक्पा चाहिँ नि अस्ति त्यो जुन जाडो थियो नि त्यतिखेर भएको भए चाहिँ दामी हुन्थ्यो नि। आम्माम, के गर्नु अब, आज पकाएँ। हामी लाइफको बारेमा कुरा गरौँ ल। हजुरहरूको लाइफ अहिले कसरी चलिरहेको छ? मेरो चाहिँ अहिले ठिकै चलिरहेको छ भनौँ न। ठिकै चलिरहेको छ। अब कोमा कोपा मम्मीसँग बस्नु पाइरहेको छु है, बाबा मजा भइरहेको छ। अनि फिलहाल मेरो फ्युचरको प्लान चाहिँ यसो गर्छु भन्ने चाहिँ छैन नै मलाई, किनकि अब कोपा नि बिरामी हुनुहुन्छ है, मम्मी नि पहिलेको जस्तो सक्नुहुन्न, अनि फत्त घर छोडेर जानु नि खासै मनै लागेको छैन भनौँ न। युट्युबदेखि नि राम्रै ठिकै भइरहेको छ। त्यस्तै त्यस्तै हो। अहिले मेरो ऊ भनेको चाहिँ भाइ उमा छ क्या, युजलमा। युजलको लाइफ एकदम सेट गरिदिनु मन छ। त्यहाँदेखि मेरो त होला नि है। दामी भयो। अनि हामी थुक्पा चाहिँ अलिक बाक्लो बनाएर खान्छौँ क्या। यहाँ घरमा सबै बाक्लो खानुहुन्छ। अनि फेरि कोमा चाहिँ थुक्पा यस्तोहरू मन पराउनुहुन्न, खानुहुन्न नि त। अनि त्यही भएर कोमा कोपा दुवैजना खानुहुन्न भनौँ न। अनि आज चाहिँ कोपा बजार इलाम झर्नु भएको छ। किन झर्नु भएको त्यो मलाई पनि थाहा छैन। कस्तो हो हल्लेको छ्या। लाइफको बारेमा भन्दाखेरि चाहिँ पहिले भनौँ न, युजल र मैले चाहिँ नि होइन, आफ्नै आफन्तकोबाट चाहिँ यति के भन्नु ऊ भएको छौँ नि हामीलाई, आफ्नै आफन्तबाट गर्नु सक्दैनस् यताउता भन्ने के। र म र मेरो भाइलाई नै होइन त्यस्तो भन्थ्यो होइन। अनि म चाहिँ मेरो भाइलाई चाहिँ जहिले नै भनिरहन्छु, अब तँलाई थाहा छ हामीलाई पहिले के कस्तो भनेको छ होइन, अनि उनीहरूलाई चाहिँ उनीहरूको मुख बन्द गरिदे भन्छु क्या म। अनि त्यही भएर मिहिनेत गर भनेको। तर त्यो अब त्यो लाउरे हुनु त अब उस भाग्यको नि कुरा हो होइन। अनि त्यो लाउरे बाहेक अरू नि छ नि त होइन अप्सनहरू। अनि अब भनौँ न त्यो कुराहरू सम्झिँदा नि के युजल र म यस्तो गरेर बसेको छौँ नि होइन। त्यो कुराहरू सम्झिँदा त म त के भन्नु, त्यो कुराहरू नसम्झेकै बेस, तर स्टिल मेरो दिमागमा आउँछ क्या त्यो कुराहरू। युजल र मैले त यस्तो खाएको, हेपाइ खाएको छौँ नि। अनि तर अहिले चाहिँ छैन, उनीहरूको मुख चिलाइरहेको होला, के गर्नु अब। गाह्रो छ, एकदम गाह्रो त्यो कुराहरू नि। बेसी कुरा नगरौँ होला, खाम होला है पहिले। मेरो खेतालाहरूलाई त अहिले मात्रै भेट्नु आउँदैछु को।
बिर्तीको देउ आउँदै थियो, चिया दे भन्नु नि, त्यो ठिकाको पो त।
आज त म एकदम बिजी थिएँ दिनभरि।
दुःखै लाग्छ यहाँ रुँदा रुँदै बस्दा बस्दा।
किन रुनु भएको?
के गर्ने नि, तपाईँ आउनु नभएर नि।
हो।
अन्त आँसु साह्रै नै बनाइपठाएर बिमाले।
किन?
यतातिर कस्तो छ?
किन आँसु? के
के भन्छ भन्छ।
भन्नुभयो?
गफ गफ नि, गफ लडाइदिएको कि हाँसेर हुरुक हुरुक हुन्छ। के भन्छ भन्छ नि हाम्रो दिदी। अब खै अहिले नभन्नु होला।
के भन्नुभयो?
अहिले नभन्नु होला, होइन?
यता दिवा नि मुसु मुसु हाँस्नु हुँदैछ। हाम्रो कोमाले भनेपछि खतरै के भन्नुभएछ?
त्यो त भनिनँ।
कसले सक्ने हो र? कसले सक्ने हो र हाम्रो कोमालाई फेरि?
किन हाँस्यो? म त ठिक ठिकै नि गफ त हालेँ।
हो?
ठिक ठिकै।
भनेपछि खतरा के भन्नुभएछ हाम्रो कोमाले? हाम्रो कोमा खतरा हुनुहुन्छ, कसले सक्छ र नि हाम्रो कोमालाई? उसै मान्छेले।
कुटे कुटे कत्रो उयो ओग्ली जस्तो बनाइसक्यो खै।
रहेछ, आमामामा, यता फेरि मम्मीको छैन।
मेरो त छैन। म त
यता दिवाको नि छैन।
छैन मेरो पनि।
आमामा, कोमाको हेरौँ त, आमामामा, आमामा।
बाजाले के गोटाएको जस्तो गोटाइ खायो। बाजाले के।
हाम्रो कोपा नि आइपुग्नु भयो, अब यहाँ चढ्दै हुनुहुन्छ हाम्रो कोपा। फाइनली घर आइपुग्नु भयो। ल, ल, ल। खतरै हो हाम्रो मम्मी। आँच, आँच। मेरो सामान ल्याइदिनु भयो विमला आन्टीकोदेखि?
होइन, के थियो नि?
बिर्सिनु भयो?
बिर्से पो होला हौ बुनु। म त अहिले बिर्सिन थालेको छु नि धेरै।
हाम्रो अङ्कलको दिमाग ठिक ठाउँमा छैन। ले हो। अङ्कल हो, साँच्ची ल्याइदिनु भएन?
हेर्नै पर्ने हुन्छ हौ।
म त रुन्छु अहिले। हाम्रो कोपा।
अँ, म थाहा छ।
गाइज हो, मलाई मेरो मम्मीले कराउनु भएर। आ, के भयो त नि? आफ्नै उसले किनेको हो। खै छोरीको जुत्ता देखाइदिनु न मम्मी। छोरीको जुत्ता।
त्यस्तो छ।
त्यस्तोले नै छुनु भयो?
अनि?
आमा, कस्तो रिस उठ्दो हाम्रो मम्मी त। हाम्रो मम्मीको लुगा चाहिँ के हो कि यो?
घरमा बस्दा के हुन्छ त, काम गरिँदा अब सुत्दा पो च्याट्टै सफा भएर सुत्नुपर्छ।
म मेरो गाइजहरूलाई मेरो जुत्ता देखाउँछु अब। Guys, my new shoes. मलाई चाहिँ अरू केही होइन कि जुत्ता र घडीको कलेक्सन चाहिँ खतरा राख्नु मन लाग्छ। अब जुत्ता त भइहाल्यो, अब घडी किन्नु बाँकी छ। आयो।
मेरोमा मिल्ने।
मिल्दैन है, 37 साइजको हो। 37 साइजको हो क्या बाबा, मिल्दैन तपाईँलाई।
खै यहाँ हेर त।
गाइज, बेलुकानी भइसकिसक्यो, खानासाना खाएर है, जुठोभाँडा सुठोभाँडा सबै सकेर म चाहिँ अब सुत्नु पसेको। अनि अघि म तपाईँहरूलाई मेरो कस्तो, आमा, मेरो पेट यत्रो देखिरहेको छ। अघि म तपाईँहरूलाई मेरो जुत्ता देखाउँदै थिएँ नि है, मेरो जुत्ता चाहिँ यहाँ। टेन टेन। हु, हु, हु। फेरि जुत्ताहरू चाहिँ मलाई एकदम मनपर्छ नि है। मेरो गिफ्ट, भ्यालेन्टाइन्सको गिफ्ट आफूले आफूलाई गरेको होला यो चाहिँ गाइजहरू। कस्तो छ, मन पर्यो कि मन परेन तपाईँहरूलाई? अब यो लगाएर कता जानु होला गर्दै। अनि आजको भिडियो चाहिँ अब यति नै थियो है। अब तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला है। अनि आजको भिडियो चाहिँ अब म यति नै राख्छु। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। एज अलवेज म के भन्छु, do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि म भोलि नयाँ भिडियोको साथ हजुरहरूलाई भेट्नेछु। Bye bye. त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला।